आज संयुक्त माध्यमिक शिक्षक कल्याण संगठनको आयोजनामा लप्चू, पेशोक अनि तकदाह समष्टिका सम्पूर्ण शिक्षक अनि शिक्षिकाहरूलाई लिएर राष्ट्रिय नागरिक पञ्जीकरण विषयमा जानकारी दिएका छन्। उक्त कार्यक्रममा गोजमुमो दोस्रो खेमाका अध्यक्ष विनय तामाङ प्रमुख अतिथिको रूपमा उपस्थित रहेका थिए।
अनि एकजना स्टाफलाई पनि म कानुनी कारवाही गर्दैछु, किनभने यो कुरो उहाँले लुकाएर राखेकोमा उहाँ पनि त्यतिकै भागीदार छ त्यो कुकर्म गर्नेमा। देखेको हो, स्टाफले देखेको हो, जानकारी त्यति बेला पाए देखे तापनि किन लुकाइयो कुरो यो? अहिले एक्जाम चल्दैछ, मैले डिस्टर्ब नगरिदिनु भनेको छु। मैले हेडमास्टरलाई पनि डिस्टर्ब नगर्नु, जस्तो एक्जाम हुन सक्छ दुईजनामाथि पनि हामी कानुनी कारवाही गर्छौँ। त्यति बेला तपाईँहरूको सङ्गठनले यस विषयमा चाहिँ नबोलिदिनुहोस्, हाम्रो शिक्षकलाई यसो नगऱ्यो उसो गर्यो नभनिदिनुहोस्। कारण जो जस कुकर्म गर्ने त्यो शिक्षक जति भागीदारी छ त्यो कुरा लुकाउनेमा हेडमास्टर त्यो दुई स्टाफ पनि त्यतिकै भागीदार छ। यो चाहिँ तपाईँहरूले आज नै मैले क्लियर गरिदिएको। एनआरसीको कुरोलाई ल्याउनुभन्दा अगाडि यो हामीले एउटा सामाजिक चेतना, सामाजिक कुरोलाई हामी यस्तो कुरीति, यस्तो नराम्रो प्रभाव।